चाहिँ तपाईँ गोर्खा जनमुक्ति मोर्चाको एकजना नेताको हैसियतमै त्यो मञ्चमा पनि तपाईँ सामेल हुनुहुन्छ। भनेपछि चाहिँ यो चाहिँ गोर्खा जनमुक्ति मोर्चाको रणनीति होइन भनेर चाहिँ फेरि जनताले कसरी बुझ्नु?
भोलिको दिनमा मैले यो मञ्चलाई गोर्खा जनमुक्ति मोर्चा असुविस्ता भयो है हैन, काम गर्दै जाँदाखेरि भयो भने म पनि सोध्छु हैन, मैले जातिको निम्ति, आफ्नो जग्गाको निम्ति, आफ्नो आउने भविष्यको निम्ति हैन पार्टी त्याग्नुपर्छ भनेदेखि त्याग्नु पनि पर्छ नि त। सेक्रिफाइस त मैले देखाउनु पर्ने हो नि त। मैले मात्रै ठुल्ठुलो कुरा गर्यो अनि मैले चाहिँ गोजमुमो एउटा राजनीतिक दल पनि छोड्नु सकेन भनेदेखि चाहिँ अरूबाट मैले त्यागको आशा गर्नु चाहिँ मूर्खता हो होइन, किनभने पार्टीभन्दा चाहिँ जाति ठुलो नि त होइन, र हामी जातिको लागि हो नि त। हिजो म जिएनएलमा थिएँ, गोर्खाल्यान्डको लागि थिएँ नि त होइन, आज गोजमुमोमा छु, गोर्खाल्यान्डकै लागि छु नि त। तर यदि गोर्खाल्यान्ड गोर्खा जनमुक्ति मोर्चाको हो सम्भव छैन भने मैले विकल्प त सोच्नु पर्यो नि त। मेरो स्वतन्त्रताको कुरो हो नि होइन, मेरो पनि आफ्नो राइट्स छ नि, अधिकार छ नि, म पनि मान्छे हो नि, मेरो पनि विवेक छ नि होइन, मैले पनि सोच्नु पाउनुपर्छ नि होइन। अब विमल दाजु पनि स्वयं के अरे गोरामुमोको जिएनएलको के अरे काउन्सिलर थिए नि, उहाँलाई जिएनएलले मन परेन, विद्रोह गर्यो, उहाँले गोजमुमो खोल्नु भयो होइन।
काउन्सिलर।
त्यो उहाँको स्वतन्त्रताको कुरो नि, उहाँको डेमोक्रेटिक राइट्सको कुरो हो नि होइन। म पनि कुनै बन्धन र बाध्यतामा बाँधेको छुइनँ नि। भोलि जातिको निम्ति मैले त्याग्नु के के पर्छ, म त्याग्नु तयार छु।
दर्शकवृन्द नमस्कार, म बबिता मादेन, स्वागत छ यहाँहरूलाई आउटलुक दार्जिलिङमा। यहाँहरूले अहिले घडी मसँग देखिरहनु भएको छ गोर्खा जनमुक्ति मोर्चाको केन्द्रीय प्रवक्ता अनिल लोप्चनज्यूलाई। दर्शकवृन्द, अनिल लोप्चनज्यू गोर्खा जनमुक्ति मोर्चाभित्र एकजना सक्रिय नेतृत्व हुन्, तर वर्तमानमा यहाँ पार्टीदेखि केही मात्रामा ओझेल भएर रहेको पनि हामीले देखिरहेका छौँ। यहाँ किन चुपचाप बसिरहेका छन्? के यस चुपचापको पछि, यस मौनताको पछि कुनै कारण छ? र यो सब कुराहरू लिएर आज हामी यहाँहरूसँग आएका छौँ। दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई यस कुराकानीमा। अनिलज्यू, हजुरलाई पनि स्वागत छ कुराकानीमा।
नमस्कार, यस च्यानललाई हेर्नुहुने श्रोताहरूलाई पनि मेरो न्यानो अभिवादन टक्राउन चाहन्छु।
अनिल लोप्चन भनेपछि एकजना आफ्ना विचारहरू स्वतन्त्र रूपमा राखिराख्ने नेतृत्व भनेर हामीले देख्दै र बुझ्दै आएका हौँ, तर हाल मात्रामा यहाँलाई अलिक कमै मात्रामा देखिँदैछ नि, यसको कारण के हो?
अब अहिले पहाडमा विभिन्न थरीका व्यक्ति विशेषहरू देखिन्छ, चाहे राजनीतिमा होस्, चाहे अराजनैतिक रूपमा पनि होस् है। सबैले अब भारतको संविधान खर्ल्याप्पै निलेको जस्तो हैन, अनि कानुनहरू पनि उहाँहरूले छिचोलेको जस्तो, दार्जिलिङ पहाडको तराईको डुवर्सको इतिहासहरू अनि भारतको राज्यको अनि जियो पोलिटिक्स पनि सबै निलेर बोल्नेहरूको भरमग्दार भएकोले गर्दाखेरि चाहिँ एक दुई दिन चुपो लागेर बस्नुपर्छ हजुर।
विचार गरी हेरेको हो कि?
किनभने पहाडको राजनीति भनौँ न सधैँ दार्जिलिङले दोहोऱ्याउँछ नि त, भारतीय गोर्खालाई पनि। हिजोको दिनमा पनि दार्जिलिङले दोहोऱ्याएको हो, आज पनि दोहोऱ्याउँछ, भोलि पनि दोहोऱ्याउँछ, त्यसो निसन्देह। तर दार्जिलिङको नेतृत्वहरूले भारतीय गोर्खाहरूलाई कुन चाहिँ दिशापट्टि लान्छ भन्ने कुरोको यदि गलत पनि हुन्छ भनेदेखि सही पनि हुन्छ भने त्यसको उत्तरदायित्व मैले पनि कहीँ न कहीँ लिनुपर्छ। यसैले गर्दा यो सङ्कटकालीन यो सङ्क्रमणकालमा चाहिँ अलिकति मनन चिन्तन गर्ने, गहिरो रूपले पहाडको, राज्यको अनि केन्द्रको राजनीतिक चालखेल, षड्यन्त्र, हामीमाथिको व्यवहार दुर्व्यवहार के कस्तो नीति रणनीतिहरू बनाउँदैछ भन्ने विषयमा चाहिँ गहिरो रूपले चिन्तन मनन गरेर आफू चाहिँ मौन बसेको हो, तर निष्क्रिय चाहिँ छुइनँ।
अच्छा, सङ्कटकालीन अवस्था भन्नुभयो यहाँले, यो पार्टीलाई सङ्कट हो कि जातिलाई सङ्कट हो?
हेर्नुहोस् न, अब हामी त अब जति बेला गोर्खाल्यान्डको आन्दोलनमा हामी क्लास सिक्सहरू पढ्दै थियौँ त्यति बेला नै हामीले त अब पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो भन्ने नारालाई आत्मसात गरेर हिँडेको, आज पनि त्यो आफ्नो कणकणमा आत्मामै नै बसेको छ। त्यसले गर्दाखेरि पार्टी त सेकेन्डरी कुरा हो है, किनभने पार्टी त आउँछ जान्छ, बनाउँछ, बनिन्छ, भत्किन्छ होइन, सबैलाई छ, कुनै एउटा पार्टीलाई होइन।
पार्टीलाई पनि कहीँ त सङ्कट त छँदैछ, तर अहिले घरि।
जति पनि सत्तामा हुनेलाई पनि विपक्षमा हुनेलाई पनि सङ्कटै छ। किनभनेदेखि भोट आयो नि त, होइन? भोटमा त सबैलाई सङ्कट हुन्छ, विरोध गर्नेलाई पनि हुन्छ, समर्थन गर्नेलाई पनि हुन्छ। तर म विरोध गर्नेमा पनि छुइनँ, समर्थन गर्नेमा पनि छुइनँ।
अच्छा, कहीँ न कहीँ अलिकति अनिल लोप्चन चाहिँ अब गोजमुमोदेखि टाढिन पो खोजेको हो कि जस्तो भान पनि भइरहेको छ नि।
मुद्दाबाट जो टाढिन्छ अनिल लोप्चन सधैँ टाढिन्छ।
अच्छा।
जो जाति र माटोसित भारतीय गोर्खाहरूको राष्ट्रिय अस्मिताको चिन्हमा अनि पहाड तराई डुवर्सको निम्ति जसले इमान्दारीपूर्वक यदि नेतृत्व दिन्छ भने अनिल लोप्चन त्यहाँ हुन्छ है।
अच्छा।
जहाँ षड्यन्त्र हुन्छ, जहाँ आशंका हुन्छ, जहाँ विश्वास हुँदैन, जहाँ आफूमाथि पनि विश्वास गरिँदैन, जहाँ आफ्नो विचारको सुनवाई हुँदैन भनेदेखि मौन बसेको नै राम्रो।
भनेपछि अब गोजमुमोदेखि यहाँले पनि अलविदा जनाउने हो कि?
घडी नलगाए पनि भाले चाहिँ समयमै बाँच्छ
अच्छा अच्छा।
है। अहिले म उत्तरदायित्वमै छु पार्टीको है, म निष्क्रिय छु पार्टीको सेन्ट्रल कमिटीको एजिएस पनि हुँ, प्रवक्ता पनि हुँ, तर म निष्क्रिय छु।
प्रवक्ता पनि।
किनभने दिल्लीमा वार्ताहरू भए है, बीजेपीका घटक दलहरू गए। 2 अप्रेलको चिठी आइएको थियो, सारिएर एक दिनपछि 3 अप्रेल 2025मा दिल्लीमा वार्ता भयो। बीजेपीका एमपी, दार्जिलिङका एमपी लगायत बीजेपीका घटक दलहरू, चुनावी घटक दलहरू, इलेक्ट्रोल एलायन्सहरूले होम मिनिस्ट्रीको बोलावटमा गए, त्यहाँ बात गरे, कसले केमा बात गरे है। 25 मिनट त एमपीले बोलेका छन् है, कुरा राखे दार्जिलिङ पहाड तराई डुवर्सको विषयमा। अन्य प्रतिनिधित्व गर्ने दलहरूले पनि आफ्ना कुराहरू राखेका छन्। त्यो आज म खोल्न चाहदिनँ, समय आएपछि खोलौँला कसले के बोले है, जातिको लागि कसले कति बोलेको छ, माटोको लागि कति कति कसले कति बोलेको छ, त्यो हामीलाई पनि थाहा छ है।
अच्छा, हुन त अब तपाईँ पनि धेरै लामो पुनर्वास काटेर आउनुभएको, झन्डै 3 वर्ष जस्तो होला होइन, 3.5 वर्ष।
3.5 वर्ष
फर्किँदाखेरि अब गोजमुमोभित्र पार्टीभित्रै हुनुहुन्थ्यो तपाईँ। अहिले घरि चाहिँ यसरी अलिकति अब पार्टीसँग मन खटपट हुनु अथवा यो हजुरले निष्क्रियता देखाइरहनु भएको चाहिँ के गोर्खा जनमुक्ति मोर्चाले मुद्दालाई छोडेर जिटिएतर्फ गएर हो अथवा के हो कारण? अलिक त खुलस्त गरेर भन्नुपर्दा।
म स्पष्टवादी मान्छे है।
हजुर,
भोलि मलाई सोकस आयो भने मलाई केही छैन है, मलाई पार्टीले बर्खास्त गर्यो भने मलाई मन दुख्छ होइन। तर भन्नु
किनभने कुनै न कुनै कारण हुनु पऱ्यो नि त। अब एकजना केन्द्रीय प्रवक्ता यसरी टाढिँदैछ भने ठोस कारण त पक्कै पनि हुन्छ।
2017मा हामी आफ्नो जन्मथलोबाट पलायन हुनुपर्ने, व्यवस्थापित हुनुपर्ने बाध्यता राज्यको प्रशासनको, पुलिस प्रशासनको, राज्यको चालखेल षड्यन्त्रको कारणले गर्दा हामी घर छोड्न बाध्य भयौँ है। तर 2020मा कहाँ कतै केही सल्लाह नगरिकन एकल नेतृत्वले बङ्गालको माध्यमद्वारा पहाडमा स्थापित हुन लगाए है। म त सोझो रूपमा त्यसको विरोधकै पक्षमा थिएँ, हो कि। अब पहाडमा भित्रिनुको कोर एजेन्डा के हो त्यो पार्टीको एकल नेतृत्वलाई मात्रै थाहा छ, शीर्ष नेतृत्वलाई मात्रै थाहा छ, अरू कसैलाई थाहा छैन है। त्यसपट्टिको घटनामा कसको के भूमिका रह्यो हरेक इलेक्सनमा त्योबाट स्पष्ट हुन्छ है। किनभने गोर्खाल्यान्डको लडाइँ हामीले फत्ते गर्नु भने सबैभन्दा ठुलो बाधा चाहिँ राज्य सरकार हो नि त। राज्य सरकारले गोर्खाल्यान्ड माग्नेहरूलाई दमन गर्छ। हामी त्यो दमनको जोडतोडले विरोध गरेर है, आज विरोध गर्नु नचाहेको भए, विरोध नगरेको भए ती निमुखा शहीद हुने थिएन नि। निमुखा युवाहरू कलकलाउँदो उमेरमा होइन पुलिस प्रशासनको गोली थापेर शहीद बने, कोही जेलमै, अझै कतिजना त जेलमै छन्। किन, के कारणले गर्दा भन्दा राज्य सरकारको प्रताडनाले, राज्य सरकारको अत्याचार र शोषणको कारणले गर्दा हो नि।
किनभने हामी गोर्खाल्यान्ड माग्ने दलमा पऱ्यौँ नि त, हामी गोर्खाल्यान्ड माग्नेमा पऱ्यौँ। त्यसले गर्दाखेरि गोर्खाल्यान्ड माग्नेहरूलाई, साँचो रूपले माग्नेहरूलाई राज्य सरकारले जहिले पनि दमन गर्छ। अनि जसले चाहे त्यो 86 को 27 जुलाई होस्, चाहे त्यो 2017 को आन्दोलन होस्, पहाडमा विश्वव्यापी आन्दोलन 2017 को त होइन हो के नभन्नुहोस्, ग्लोबल मार्च भएको 2017 गोर्खाल्यान्डको आन्दोलनमा कसको विरुद्ध? पश्चिम बङ्गाल सरकारको विरुद्धमा है। हाम्रो 13 जनालाई गोली ठोकेर मारे। आज ती गोली ठोक्नेहरूकै हात पक्रेर चाहिँ आए। त्यो बङ्गाल सरकारको ठुलो षड्यन्त्र थियो। गोजमुमो चाहिँ हिरो थियो। 2017मा विमल गुरुङ लगायत 10,000 विस्थापित बाहिर थिए 3.5 वर्ष। त्यतिन्जेल हरेक गोर्खाको हिरो चाहिँ विमल गुरुङ थियो, किनभने त्यति बेलासम्म चाहिँ बङ्गालको विरुद्धमा लडिरहेका थिए। अनि पश्चिम बङ्गाल सरकारले बुझे, बाहिर जति राख्यो विमल गुरुङ त्यति हिरो हुन्छ भनेर उहाँलाई भित्र हाले, कलकत्तामा 1 महिना राखे, सिलगढीमै ल्याएर 1 महिना राखेर तृणमूलको इलेक्सनको 2021 को एमएलए इलेक्सनमा प्रचार प्रसारमा विमल गुरुङलाई उतारेर गोर्खाको भिलेन बनाएर पहाड चढाए। हिरो 3.5 वर्ष बाद पहाड चढ्दा भिलेन बनाएर चढाए। त्यो षड्यन्त्र चाहिँ विमल गुरुङले बुझ्न सकेन। सबैभन्दा मन दुख्ने पक्ष चाहिँ त्यहाँ छ। सबैको म जस्तो विस्थापित हुनेहरू त कति छन् कति छन्, आज पनि गोजमुमोमा छ, किनभने माया हो नि त। आज म गोजमुमोमा छु भनेदेखि त्यो 3.5 वर्ष मैले गरेको यातना होइन, त्यो झन्डा मुनि भएको शहीदहरूलाई कदर गरेर चाहिँ गोजमुमोमा छु नि त।
ठिकै छ, विमल गुरुङ कुनै पनि कारणले बङ्गालको बाटो भएर भित्रियो, तर त्यसपछि पनि तपाईँहरू डटेर साथ खडा भएकै हो नि त गोर्खा जनमुक्ति मोर्चामा विमल गुरुङको साथमा है। तर अहिले आएर चाहिँ कारण चाहिँ यो थियो भन्नुमा कहीँ आफैलाई अस्पष्ट भइरहेको जस्तो त भइरहेको छैन तपाईँलाई पार्टी छोड्नु?
होइन, म आफै त स्पष्टै छु होइन।
हजुर, किन यदि त्यो कारण थियो भनेदेखि तपाईँलाई साँच्चै मनमा लागेको थियो त्यति बेला त्यो गलत थियो त्यसरी छिर्नु भनेको भए त्यति बेला तपाईँ पार्टी किन छोड्नु भएन र अहिले यस्तो कुराहरू गरिरहनु भएको छ?
आज हामीसित फर्किनेहरूमा अधिकतर पार्टीमा छैनन् होइन, छोडिसके।
धेरैले छोडिसकेका छन्।
अनि त्यति बेला म एक्लैले व्यवस्थापितमा म एक्लैले विरोध गरेका भए पनि केही हुन्थेन, किनभने 5,000देखि 10,000 भित्र परिवारहरू घर फर्किँदै थिए, त्यो खुसी थियो है। त्यो भित्र के छ होइन, सरकारको के षड्यन्त्र छ, पार्टीले किन त्यो निर्णय लियो, त्यो एकापट्टि हो। तर सबैभन्दा हर्षको कुरो 3.5 वर्ष बाद साथीहरू होइन, दिदीबहिनीहरू, दाजुहरू, भाइहरू घर फर्किँदै थिए है। मैले त्यति बेला विरोध गर्नु उचित थिएन है, त्यति बेला मेरो मनमा लागेको कुरो, तर मेरो आत्मा भने सधैँ रोइरहेकै थियो है।
हजुर, तर सधैँ विमल गुरुङले भनिबस्छन् नि भाइहरूले चाहिँ मलाई एकदमै जोर जबरजस्ती गरेर नै म यसरी आउनु बाध्य बनेको हो भनेर।
आज जो भाइहरूले जोर जबरजस्ती गरे नि, सबैभन्दा पहिला पार्टी छोड्ने चाहिँ उनीहरू थिए है, गोजमुमो छोड्नेहरू चाहिँ। दाजु दार्जिलिङ आइसकेपछि सबैभन्दा पहिला पार्टी छोड्ने दाजुलाई चाहिँ बङ्गालसित मिलेर दार्जिलिङ पस्नुपर्छ, दार्जिलिङ पसिसकेपछि फेरि हामीले आन्दोलन गर्नुपर्छ भनेर जुन सल्लाह दिए, दबाउ दिए, षड्यन्त्र गरे दाजुलाई, उनीहरूले नै पहिला पार्टी छोडेको छ। आजसम्म म विरोध गर्दैछु नि, गोजमुमोको एजिएस भएर प्रवक्ता भएर पनि म आज पार्टीले गलत निर्णय लियो 2020मा भनेर म पार्टीभित्रै रहेर भन्दैछु। तर पार्टीलाई भिलेन बनाएर आज पार्टीलाई छोडेर जानेहरू पनि छ होइन। मैले अहिलेसम्म पार्टीले नराम्रो गर्यो भनेको छुइनँ, निर्णय गलत गर्यो, सही समयमा होइन, गलत समयमा गलत निर्णय गर्दा पार्टीको स्थिति यो पुग्यो नि। हिरो थियो, पहाड छोड्दा हिरो थियो, पहाड भित्रिँदा भिलेन बनाइयो। तर त्यो भिलेन किन बनाइयो, कसरी बनाइयो, त्यो षड्यन्त्रको चक्रव्यूहमा चाहिँ अभिमन्यु जस्तो बनियो नि त विमल गुरुङ, त्यति हो।
कहीँ न कहीँ यसरी अब पार्टीदेखि एक प्रकारको त्यो निराशा होइन, एक प्रकारको तपाईँ अब त्यो टाढिने क्रम त्यति बेलादेखि सुरु भएको जस्तो लाग्दैछ। पछि आएर अब जिटिआरलाई त खुल्ला समर्थन अब उनीहरूले भनि नै रहेका छन्, यसमा तपाईँको चाहिँ भन्नु के छ?
हेर्नुहोस् है, अब घटक दलहरू जो छ होइन, जो 3 अप्रेल 2025 को मिटिङमा बसेँ। अब एउटाले भन्छ त्यस्तो केही कुरै भएको छैन, स्वयं एमपीले पनि भन्नुहुन्छ कि जिटिआर बिटिआर जस्तो त केही कुरै भएन, होइन। अब 11 जातको चाहिँ प्याकेजमा दिन्छु भन्ने कुरो चाहिँ स्वीकार्यो हिजो अस्तिको कालिम्पोङको एउटा अन्तर्वार्तामा एमपीले है। अनि अब जिटिआर चाहिँ कस्तो खालको जिटिआर फेरि, होइन? अब गोर्खाल्यान्ड टेरिटोरियल रिजन, अब गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनलाई बढोत्तरी गरेर गोर्खाल्यान्ड टेरिटोरियल रिजन बनाउनु हो कि होइन भन्नुहोस्। तर त्यो चाहिँ बिटिआर जस्तोको मोडलमा भन्ने कुरा हो। र अब बिटिसी र बिटिआर बुझ्नु जरुरी छ फेरि। अहिले त म भन्दिनँ, बोडोल्यान्ड टेरिटोरियल काउन्सिल 2002 र 3 को र बोडोल्यान्ड टेरिटोरियल रिजन 2019 को चाहिँ पढ्नुपर्छ पहिला, अनि मात्रै बिटिआर जिटिआर भनेको राम्रो। त्यहाँ पनि मेरो पार्टीसित दुई एकदमै डिफरेन्सेस आउँछ, किनभने बोडोल्यान्ड टेरिटोरियल काउन्सिलको अपग्रेडेसन नै अन्डर 6 सेड्युल हो नि त।
अच्छा अच्छा।
बोडोल्यान्ड टेरिटोरियल काउन्सिल 244(2) अपग्रेडेसन चाहिँ बिटिआर हो, बोडोल्यान्ड टेरिटोरियल रिजन। जब 2007 मा पार्टी स्थापित भएको नै छैटौँ अनुसूचीको विरोध गरेर हो है। अब छैटौँ अनुसूची नै थाप्नु थियो भनेदेखि गोर्खा जनमुक्ति मोर्चाले स्ट्यान्डिङ कमिटीमै 2008 को जनवरी फेब्रुअरीमा सुषमा स्वराजको अध्यक्षतामा जुन स्ट्यान्डिङ कमिटी बनिएको थियो त्यति बेलै डिमान्ड राख्नु पर्थ्यो कि 11 जात गोष्ठीलाई ट्राइबलको स्ट्याटस देऊ, तराई र डुवर्सको भूभाग अन्तर्भुक्त गर, हामी 6 सेड्युल मान्न तयार छौँ भनेको भए त्यति बेला स्ट्यान्डिङ कमिटी त पार्लियामेन्ट्री होम एफेयर्सले एपोइन्टमेन्ट गरेको होइन। अहिलेको जस्तो यो इन्टरडक्टर कुरा चल्दैछ यो जस्तो होइन त्यो, होइन। त्यो रेकमेन्ड गरिदिएको भए 11 जात गोष्ठीको चान्सेस पनि थियो अनि तराई र डुवर्सको भूभागको अन्तर्भुक्त पनि थियो। तर 2008 मा गल्ती गरेको 17 वर्ष बादमा आएर फेरि छैटौँ अनुसूची भन्नु चाहिँ अर्को ठुलो भुल हुन्छ होइन। किनभने आज छैटौँ अनुसूची हुने ठाउँहरू होइन, तपाईँहरू यही कार्बी आङलोङकै कुरा गर्नुहोस् न होइन, कार्बी आङलोङहरू आज गएर 244A को कुरा गर्दैछ, उनीहरू त 6 सेड्युल त अलरेडी उपभोग गरिरहेकै छ, हो कि होइन? किन माग्दैछ 244A? उनीहरूले 6 सेड्युल आज लद्दाखले किन माग्दैछ भन्ने कुरा, किनभने ल्यान्ड राइट्सको कुरा है। आज 2008मा 2007मै छैटौँ अनुसूची दार्जिलिङ पहाडमा भित्रेको भए आज पश्चिम बङ्गाल सरकारले 5 डेसिमल 15% 13% टी गार्डनको जमिनहरू होटल टी टुरिज्मलाई चाहिँ बाँड्ने थिएन, त्यो हाम्रो मान्छेको अधिकारमा रहन्थ्यो। त्यति बेला विरोध गर्यो, त्यति बेला गल्ती गर्यो र 17 वर्ष बाद आएर पनि फेरि अर्को गल्ती गर्दैछ
त्यति बेला तपाईँ 2006-7 तिर त गोर्खा राष्ट्रिय मुक्ति मोर्चाभित्र हुनुहुन्थ्यो।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चाभित्र हुनुको नाताले तपाईँलाई अहिले यस्तो लागेको हो?
हेर्नुहोस् है, जे कुरा सही हो त्यो कुरो हो, किनभने गोर्खाहरूको क्यारेक्टर चाहिँ के हुन्छ भनेदेखि हामी गाडी किन्छौँ भने पनि जमिनै बेच्छौँ, इजरायल जानु पर्यो, दुबई जानु पर्यो भने जमिन बेचेरै जान्छौँ। अहिले त झन् के हुन्छ भने अब टिचरको रेगुलराइजेसन कुरा चल्छ नि होइन, 4 लाख रुपियाँ दिनु पर्यो, कहाँबाट दिनु, पैसा छैन, हामी त आर्थिक रूपले सम्पन्न होइनौँ हाम्रो जातिहरू होइन। होला 100मा एकजना धनी होला, तर जति पनि छ हामी त सबै एकदमै मध्य निम्नवर्गीय परिवारमा छौँ। अनि आज पर्मानेन्ट टिचरको पर्मानेन्ट हुनुको लागि पनि 4 लाख 5 लाख रुपियाँ दिनुपर्छ, पैसा छैन, जमिनै बेच्नुपर्छ। हाम्रो क्यारेक्टर गोर्खाहरूको ट्राइबल क्यारेक्टर चाहिँ के हुन्छ भने हामीले हाम्रो भविष्य चाहिँ हेर्दैनौँ, किनभने जहाँ पनि छोडिन्छौँ जमिनसितैको कुरा आउँछ। हामी जमिन बेचेरै हामी बाहिर जानुपर्छ, जमिन बेचेरै पर्मानेन्टको लागि घुस दिनुपर्छ। यो करप्सनको जुन चाहिँ एउटा सञ्जाल छ नि, जाल छ नि, षड्यन्त्र छ नि, यो हामीलाई पलायन बनाउने यो ठुलो चक्रव्यूहभित्र गोर्खा परेको छ क्या है। यो जति independence, after independence, before independence, त्यसको बादमा ठुलो चालखेल भएको छ क्या। यो राजनीति नबुझ्दा चाहिँ आज यो अवस्थामा छौँ।
विद्यार्थीकालदेखि नै यहाँ अब राजनीति गर्दै आइरहनु भएको, पछिबाट अब गोर्खा राष्ट्रिय मुक्ति मोर्चामा पनि काम गर्नुभयो, त्यसपछि गोर्खा जनमुक्ति मोर्चामा काम गर्नुभयो र अहिले आएर अब चाहिँ के सोच्नु भएको छ अगाडि?
सबै कुरोको मूल समस्या, मूल जड गोर्खाल्यान्ड नहुनु है, हामीलाई बङ्गालले पनि फुटबल खेल्नु, सेन्ट्रलले पनि फुटबल खेल्नुको एउटै कारण हो, भ्रष्टाचार। आज गोर्खाल्यान्ड नहुनु भए नेतृत्वहरू भ्रष्टाचारी बिक्री नभइदिएको भए आज गोर्खाल्यान्ड हुन्थ्यो नि, होइन? यहाँ बेरोजगार हुनुको कारण करप्सन। शिक्षा जस्तो अब कालिम्पोङ दार्जिलिङ हब हो नि त एजुकेसन, समय त नेपाल भुटानहरूको राज परिवार पढ्ने ठाउँ त दार्जिलिङ कालिम्पोङ होइन, पहाड होइन। यी थाइल्यान्डबाट आउँथ्यो, म्यानमारबाट आउँथ्यो, बङ्गलादेशबाट आउँथ्यो नानीहरू, थुप्रै थुप्रै देश छिमेकी देशबाट चाहिँ पहाडमा शिक्षा अर्जन गर्न आउँथ्यो। त्यस्तो एजुकेसन हब भएको आज पहाडको अवस्था हेर्नुहोस् त, आज हाम्रो शिक्षामा किन हाँस छैन?
दुःखदायी
Because of corruption. अब युवाहरू एउटै आवाज लिएर उत्रिनुपर्छ सडकमा, करप्सन रहित समाज निर्माणको निम्ति चाहिँ युवाहरू अघि आउनुपर्छ।
योजना के छ अगाडिको? केही त होला।
योजना यति नै हो, हिजो पनि आवाज उठाएकै हो, एक्लैले गार्जियन्स फोरमको माध्यमबाट, ब्यानरबाट, मञ्चबाट, किनभने सरकारले 2006 देखि नै हामीलाई क्लास 8सम्म फ्री एजुकेसन दिएको, चाहे ड्रेस होस्, चाहे स्कुल ब्याग होस्, चाहे जुत्ता होस्, चाहे मोजा होस्, चाहे खाता किताब होस्, चाहे फिस होस्, सबै free, free and compulsory education होइन, ताकि गरिबको नानीले पनि पढोस् भन्ने सरकारको जुन योजना थियो नि, 240 रुपियाँ मात्रै फिस उठाउनु पाउँछ क्लास 1 देखि क्लास 8सम्म, दिनु सक्नेले मात्रै 240 रुपियाँ फिस दिनुपर्छ। तर पहाडमा स्कुलहरूमा 3000, 4000, 5000, 6000 फिसहरू उठाइदिँदैछ। प्राइमेरी लेभलमा हेर्नुहोस् है, त्यसरी फिसहरू उठाइदिन्छ। त्यसको एगेन्स्टमा पनि म एक्लैको बलबुतामा आवाज उठाएकै हो, अनि सुदन गुरुङ जस्तो भाइहरूले आएर सपोर्ट गरेकै हो, हामीले साङ्केतिक हङ्गर स्ट्राइक पनि बसेकै हो है। Because of किनभने शिक्षा जस्तो पवित्र अनि शिक्षाले नै हाम्रो जातिको ठाउँको सर्वाङ्गीन विकास गर्छ अनि राष्ट्रिय स्तरदेखि अन्तर्राष्ट्रिय स्तरमा हाम्रो परिचयको जुन एउटा सङ्कट छ नि, त्यो परिचित बनाउने सबैभन्दा सही मार्ग नै शिक्षा हो। आज शिक्षामा नै भाइ भतिजावाद, भ्रष्टाचार जस्ता कुराहरूले अधिपत्य जमाइसकेपछि हामीले पहाडको आउने दिनको भविष्यको कल्पना गर्न सकिन्छ। र युवाहरूलाई चाहिँ यो आह्वान गर्छु म, ती युवाहरूलाई फेरि दाम लाग्ने युवाहरू होइन, काम लाग्ने युवाहरू आउनुहोस्, हरेक कुरो सम्भव छ।
अच्छा
अबको नारा चाहिँ यति नै हुन्छ है। म मेरो एकल प्रयास हो, साथीभाइहरू पनि जोडिन्छ, जोडिँदैछ है।
अच्छा।
पहाडको, तराईको, डुवर्सको अबको राजनीति चाहिँ भ्रष्टाचारदेखि अलग्गै, भ्रष्टाचार रहित, भ्रष्टाचारहीन समाज निर्माणको हामीले योजना बनाएर जानुपर्छ, जसले गर्दा दक्ष, सक्षम, योग्य हाम्रा नानीहरूले चाहे स्कुलको भर्नामा होस्, चाहे शिक्षकको नियुक्तिमा होस्, चाहे जुनसुकै क्षेत्रमा हाम्रो नानीहरूले पढ्नु, पढाउनु, काम गर्नु पाउँछ भनेदेखि त्यो चाहिँ भ्रष्टाचार रहित छ भनेदेखि चाहिँ जो एबल छ, जो डिजर्भ छ, जो डिजर्भिङ छ, उनीहरूले चाहिँ पाउनेछ। र भ्रष्टाचार रहितको नारा हैन, नो करप्सनको नारा लिएर चाहिँ हामी अघि आउनुपर्छ।
अघि आउने।
अनि यसमा म सर्वप्रथम अघि रहनेछु, किनभने भ्रष्टाचार जहाँ जुन दिन हुँदैन त्यो दिन गोर्खाल्यान्ड सम्भव छ।
हजुरको कुरा सुन्दा कहीँ न कहीँ सुरुवात गरिसक्नु भएको जस्तो लाग्दैछ। त्यो चाहिँ कस्तो प्रकारले आउने हो? संस्थागत हिसाबले आउने हो अथवा पार्टीगत हिसाबले आउने हो?
हेर्नुहोस् है, अब हामीले त विद्यार्थी जीवनदेखि नै क्लास 6देखि नै यो गोर्खाल्यान्डको नारा लगाउँदै आएको, यो उमेरमा आएर फेरि राजनैतिक परिपाटीमा राजनैतिक झन्डा बोकेर फेरि म जस्तै त्यो कलिलो नानीहरूलाई फेरि झन्डा बोकाएर फेरि गोर्खाल्यान्डकै जय गोर्खाको नारा लगाएर भावनामा डुबाएर हामीलाई सत्तामा पुग्नु छैन है।
अच्छा
हामी खुला मञ्चको तयारी पार्छौँ, खुला मञ्च होइन, त्यहाँ राजनैतिक दलका कोही व्यक्ति विशेषहरूलाई पनि यस यो भाइहरूले, यो दाजुहरूले राम्रो काम गर्दैछ, यिनीहरूलाई हामीले प्रत्यक्ष होस् परोक्ष रूपमा होस् सपोर्ट गर्नुपर्छ भनेर आउँछ भनेदेखि हामी स्वागत गर्छौँ।
अच्छा अच्छा।
किनभनेदेखि हामी झन्डा बनाएर पार्टीको इलेक्सन कमिसन रेजिस्टर गराएर भोलिको दिनमा भोटमा फेरि गयो भने के हुन्छ, इन्भेस्टमेन्ट गर्नु पऱ्यो नि त होइन। पार्टी खोल्नु भनेको राजनीतिक दल खोल्नु, झन्डा बनाउनु, गाडी कुदाउनु है, फेरि मिटिङ गर्नु, के अरे बुथ खर्च दिनु, सबै इन्भेस्टमेन्ट हुन्छ। र इन्भेस्टमेन्ट गरिसकेपछि, लगानी गरिसकेपछि फेरि हामीले पनि त्यो लगानी त उठाउनु पऱ्यो। अन्त त्यो लगानी उठाउने क्रममा नै भ्रष्टाचार हुन्छ। हामी इन्भेस्टमेन्ट पनि गर्दैनौँ, लगानी पनि गर्दैनौँ। हामी जे छौँ जहाँ छौँ त्यहीँबाट हामी आह्वान गर्छौँ, सपोर्ट साथ दियो भनेदेखि युवाहरूले के गर्न सक्छ त्यो हामी चाँडै देखाउनेछौँ।
पहिला पनि धेरै सुनियो, हामी चाहिँ एकदमै अब झन्डा र नारादेखि अलग रहेर चाहिँ जनताको हितमा काम गर्छौँ भन्नेहरू, तर कहीँ न कहीँ महत्त्वाकाङ्क्षा चाहिँ त्यो राजनीतिक कुर्सीतिरै ढल्किएको पनि हामीले देखिसकेको छौँ है। तपाईँहरूको योजना के छ, कस्तो छ, त्यो अहिले सायद खुलाउन नचाहनु भएको जस्तो पनि मलाई लाग्दैछ, तर पनि एउटा स्वरूप हुन्छ नि, कुनै न कुनै यस्तो खालको रूपरेखा त होला नै अवश्य, होइन?
राजनीति चाहिँ कस्तो प्रकारको भयो र राजनीतिक संस्कार चाहिँ कसरी र कस्तो प्रकारले विकसित भयो हाम्रो ठाउँमा भन्दाखेरि सबैभन्दा सजिलो पपुलर हुने, चौकीमा पुग्यो भनेदेखि यस मान सम्मान पैसा सबै पाउने है, सजिलो माध्यम हो राजनीति। र आज जसले पनि पैसा छ भनेदेखि राजनीतिमा इन्भेस्टमेन्ट गरिहाल्छ है, किनभने सजिलो, पञ्चायत मेम्बर हुनु पनि सजिलो, समिति हुनु पनि सजिलो, प्रधान समिति अध्यक्ष है, कर्म अध्यक्षदेखि लिएर सभासददेखि लिएर त म्युनिसिपालिटीको चाहिँ सबै हेर्नुहोस् न, सबै राजनीति चाहिँ यस्तो बनाइदियो, राजनीतिक संस्कार यस्तो विकसित भयो, इजी मनी के। राजनीतिमा बसेपछि चाहिँ म इजी मनी हुन्छु। अब चौकीमै पुग्नु नपाएँ भने मैले मन पराएको मान्छेलाई मैले त्यो चौकीमा राखेँ भने उसको माध्यमद्वारा म ठेका बिका गर्ने, कन्ट्र्याक्ट गर्ने या मेरो शाखा सन्तान नोकरीमा लगाउने एउटा माध्यम हो। करप्सनको अड्डा भन्यो, एउटा सिन्डिकेट भयो। राजनीति चाहिँ अहिले चाहिँ करप्सनको एउटा के अरे अड्डा बन्यो। राजनीति सेवा है, सत्कर्म होइन, त्यो भन्ने कुरो चाहिँ राजनीतिबाट पलायन हो। र हामी हिजोको जुन राजनीतिक गरिमा थियो, स्तर थियो है, अबको युवाहरूलाई आह्वान गर्छौँ, हिजोको हाम्रो जुन गरिमा राजनीतिक स्तर थियो त्यसलाई फर्काउँ। त्यो फर्काउनुको लागि चाहिँ हामीले त्यो कसैकोबाट लिएर कसैलाई दिएर आफ्नो आत्मविश्वासको साथमा म मेरो ठाउँलाई, म मेरो जातिलाई म केही गर्छु है, जिरो इन्भेस्टमेन्टमा है, फेरि ठुलो महत्त्वाकांक्षा लिएर म आउनु हुँदैन।
अच्छा।
भोलि सम्भावना बन्देला नि त, भोलिको दिनमा हाम्रैबाट साथीहरू कहीँ जाला नि त, हाम्रै संस्कारबाट विकसित भएर होइन, राजनीतिबाट नै जातिको सेवा गर्नु सकिन्छ, ठाउँको सेवा गर्नु सकिन्छ। भोलिको दिनमा विकसित भएर साथीहरू गएर राजनीतिक दलहरू गठन गरेर होइन, झन्डा गठन गरेर उनीहरूले सेवा गर्छ भनेदेखि त्यो भन्नु केही छैन। तर हामीले एउटा संस्था होइन, संस्थान बनाउने होइन, एउटा संस्थान बनाउने हो, जुन संस्थानमा, जुन इन्स्टिट्युसनमा पढेर गएका नानीहरूले भोलिको दिनमा जाति नबिर्सियोस्, भाषा नबिर्सियोस्, आफ्नो परम्परा संस्कृति संस्कार नबिर्सियोस् है, ताकि राजनीतिमा पनि राम्रो संस्कार विकसित भएर जाओस्, ताकि भोलिको दिन गोर्खाल्यान्ड भयो भने पनि हामीले एउटा प्लान 5 वर्ष 10 वर्षमा चाहिँ अरू विकसित राज्यहरू भारतमा जति छन् 29वटा छन्, 30वटा गोर्खाल्यान्ड, 30औँ राज्य गोर्खाल्यान्ड भयो भनेदेखि चाहिँ हामी 10 वर्ष उछिनेर भारतको विकसित राज्यमा हामी गोर्खाल्यान्डलाई के अरे परिवर्तित र बनाउन सक्षम छौँ भन्ने युवाहरूले सोच बनाउनुपर्छ।
अच्छा अच्छा।
तर त्यो त्यति बेला सम्भव छैन जति बेला चाहिँ करप्सन हुँदैन। तर भोलिको दिनमा होइन म राजनीतिमा बसेर त्यहाँ चाहिँ मेरो स्कोप छ, अब म त्यहाँ राजनीतिमा लागेँ भनेदेखि चाहिँ मैले छिटो चौकी पनि पाउँछु, म यो उयसमा त्यो इन्टेन्सन चाहिँ गलत राखेर चाहिँ हुँदैन।
करप्सनको अगेन्स्टमा लड्ने चाहिँ एउटा मञ्च चाहिँ तयारी हुने जस्तो देखियो। यसको सार्वजनिकरण चाहिँ कहिलेसम्म होला?
हेर्नुहोस्, यो क्रम हाम्रो अहिले त हामी यो चाहिँ फेरि अब म गोजमुमोमै छु है, यो भुल भ्रान्तिमा नपरोस् है।
कुनै राजनीतिक दल खोलेर भोलि दिनमा केही गर्ने भन्ने एउटा अभियान हो है।
अच्छा।
किनभने गोजमुमो सत्तामा छैन र फेरि अनिल लोप्चनले चाहिँ यो भ्रष्टाचारको विरुद्धमा एउटा अभियान छेड्दैछ भन्नेमा त्यो लागेको कुरा हो होइन। किनभने यो कहीँ गएर हेऱ्यो भनेदेखि सबै पीडित छन् त, सबैभन्दा पीडित त हाम्रो गरिब आमा बाउ जो हामी अधिकतर दार्जिलिङ, कालिम्पोङ, तराई होइन, अधिकतर हाम्रो मानिसहरू टी गार्डनसित रिलेटेड छ, सिन्कोनासित रिलेटेड छ, वनवासी वन बस्तीमा रिलेटेड छ, सर्वसम्पन्न को छ होइन नि त। आज दुःख गरेर पढेर राम्रो शिक्षा अर्जन गरेर राम्रो मार्क्स ल्याएर जिनियस हाम्रो स्टुडेन्टहरू पनि आज पलायन बाध्यता चाहिँ करप्सनै हो होइन। करप्सनको लाई हामीले जडबाट हटाउनु सक्यो भनेदेखि सबै सम्भावनाहरू चाहिँ हामीले देख्दैछौँ। र हामी सबै युवाहरूलाई जेनजी होस्, जेनएक्स होस्, मिलेनियल होस् होइन, कुनै पनि जेनेरेसनलाई र करप्सनले छोकै छ सबैले भने त प्रत्यक्ष रूपमा पनि अघि आउनु सक्नुहुन्छ भनेदेखि आउनुहोस्, होइन परोक्ष रूपमा म स्याडोमा बसेर म सघाउँछु भन्नेहरूलाई म वेलकमै छ। त हाम्रो एउटा खुला मञ्च हो होइन, यसमा को प्रेसिडेन्ट को सेक्रेटरी त्यो राखेर लबी गर्ने त्यस्तो केही छैन।
अच्छा।
एउटा हामीले अभियान जोडेको हो, यसमा हाम्रो गोजमुमोको साथीहरू पनि छन्, अन्य दलका साथीहरू पनि छन् जो योबाट पीडित छन्, उनीहरूसित हाम्रो एउटा अभियान जनसम्पर्क हुँदैछ, सबैले सहयोग गर्दैछौँ।
अच्छा अच्छा।
अनि सबैभन्दा मुख्यमा फेरि यो अन्तर के अरे वार्ताकारको कुरा छ, फेरि मध्यस्थकर्ताको होइन, यो फेरि ठुलो एउटा हामीलाई चुनौतीको कुरा पनि छ है। अनि फेरि त्यो सक्ने बित्तिकै एमएलए इलेक्सन त त्यो हुने चिज हो, डेमोक्रेसीमा आउँछ। त्योको पछि फेरि हाम्रो डिलिमिटेसनको कुरा छ। हामी त गणितमा हारेको हो नि त, गणितमा फेल भएको हो नि त। बङ्गालमा 294वटा एमएलएमा 3टा छ हाम्रो होइन, 543मा हाम्रो एउटा आधी एमपी छ। हामी गणितमा क्वालिफाई गर्नु नसक्दाखेरि चाहिँ हाम्रो मुद्दाले पार पनि नपाएको हो
धेरैवटा अब छ मुद्दा हजुरले भन्नुभयो, तर एउटा कुरा चाहिँ के खट्केको छ भनेदेखि चाहिँ तपाईँ गोर्खा जनमुक्ति मोर्चाको एकजना नेताको हैसियतमै त्यो मञ्चमा पनि तपाईँ सामेल हुनुहुन्छ भनेपछि चाहिँ यो चाहिँ गोर्खा जनमुक्ति मोर्चाको रणनीति होइन भनेर चाहिँ फेरि जनताले कसरी बुझ्नु?
होइन। आज पो मलाई देख्नु भयो र मलाई गोर्खा जनमुक्ति मोर्चा देख्नुहुँदैछ नि, तर मेरो पछाडि अदृश्य ती व्यक्तिहरू छन् नि जो राजनीतिदेखि कसौँ टाढामा छ, जसले आफ्नो सर्वस्व जीवन होइन, जाति, यो संस्कृति, माटो, गोर्खाल्यान्डलाई दिएर अदृश्य दृश्य रूपमा परोक्ष परोक्ष रूपमा सहयोग गर्ने साथीहरू मेरो पछाडि छन् नि, उहाँहरूलाई अहिले नदेखाएको पो त हामीले होइन।
अच्छा अच्छा अच्छा।
म त अहिले एउटा म अब सबैले अनिल लोप्चनलाई चिन्छ है, तिमी गएर बोल्नुपर्छ होइन, तिमी एउटा भोइस हो भनेर एउटा सबैको अनुरोध हुँदाखेरि मात्रै म यहाँनिर छु। नभए म पछाडि अदृश्य शक्तिहरू छन् है, जो भ्रष्टाचारदेखि कसो टाढो पनि हो, राज्य केन्द्रको त्यो लबीदेखि पनि कसो टाढोमा छ।
अच्छा।
हामी पीडित जुनै पनि राजनीतिक दल होस् न, पहाडको राज्य र केन्द्रको त्यहाँ एजेन्सी खोलेकै हुन्छ, त्योहरू सबै अनुभव बटुलेर केन्द्रमा के हुन्छ, राज्यमा के हुन्छ, कसको चालखेल के हुन्छ, सबै बुझेर सबै है चार कुना हो, चार सुर बाँधेर चाहिँ हामीले जातिको उत्थानको निम्ति, आफ्नो ठाउँको उत्थानको निम्ति अघि आउने हो। मलाई देखेर गोर्खा जनमुक्ति मोर्चा देख्नुहुन्छ त्यो पूर्वाग्रह हो होइन। भोलिको दिनमा मैले यो मञ्चलाई गोर्खा जनमुक्ति मोर्चा असुविस्ता भयो है होइन, काम गर्दै जाँदाखेरि भयो भने म पनि सोध्छु होइन, मैले जातिको निम्ति, आफ्नो जग्गाको निम्ति, आफ्नो आउने भविष्यको निम्ति होइन पार्टी त्याग्नुपर्छ भनेदेखि त्याग्नु पनि पर्छ नि त। सेक्रिफाइस त मैले देखाउनु पर्ने हो नि त। मैले मात्रै ठुल्ठुलो कुरा गर्यो अनि मैले चाहिँ गोजमुमो एउटा राजनीतिक दल पनि छोड्नु सकेन भनेदेखि चाहिँ अरूबाट मैले त्यागको आशा गर्नु चाहिँ मूर्खता हो होइन। किनभने पार्टीभन्दा चाहिँ जाति ठुलो नि त होइन, र हामी जातिको लागि भएको हो नि त। हिजो म जिएनएलमा थिएँ, गोर्खाल्यान्डको लागि थिएँ नि त होइन। आज गोजमुमोमा छु, गोर्खाल्यान्डकै लागि छु नि त। तर यदि गोर्खाल्यान्ड गोर्खा जनमुक्ति मोर्चाको त हो, सम्भव छैन भने मैले विकल्प त सोच्नु पऱ्यो नि त। मेरो स्वतन्त्रताको कुरो हो नि, होइन? मेरो पनि आफ्नो राइट्स छ नि, अधिकार छ नि, म पनि मान्छे हो नि, मेरो पनि विवेक छ नि, होइन? मैले पनि सोच्नु पाउनुपर्छ नि, होइन? अब विमल दाजु पनि स्वयं के अरे गोरामुमोको जिएनएलएको के अरे काउन्सिलर थिए नि, उहाँलाई जिएनएलले मन परेन, विद्रोह गर्यो, उहाँले गोजमुमो खोल्नु भयो, होइन?
काउन्सिलर।
त्यो उहाँको स्वतन्त्रताको कुरो नि, उहाँको डेमोक्रेटिक राइट्सको कुरो हो नि, होइन? म पनि कुनै बन्धन र बाध्यतामा बाँधेको छुइनँ नि। भोलि जातिको निम्ति मैले त्याग्नु के के पर्छ, म त्याग्नु तयार छु,